हामीले चाहिँ अब त्यहाँ भएका राईको मात्रै नभएर सबै जाति समुदायको संस्कृति चाहिँ आफ्नो चाड पर्व परम्परा पहिचानलाई संरक्षण गर्नुपर्छ भनेर हामीले चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। र त्यस्ता चाहिँ समूहलाई वा त्यो चाहिँ त्यस्ता सङ्घ संस्थाहरूलाई हामीले चाहिँ सहयोग पनि गर्दै आइरहेको छौँ। राई समुदायको बारेमा यहाँहरूले कुरा उठाउनु भयो, जस्तो चाहिँ तयामा खियामा र रैछाकुले भएको आदिम भूमि हाम्रो चाहिँ यो हलेसी तुवाचुङ नगरपालिकामा पर्छ। त्यही तुवाचुङकै कारणले गर्दा नगरपालिकाको नाम पनि तुवाचुङ रहन गएको छ। त्यसो हुनाले गर्दाखेरि त्यहाँ हुने वार्षिक चाहिँ उधौली उभौलीमा पनि त्यो चाहिँ हामीले नियमित रूपमा वार्षिक 50,000 रुपियाँ पूजा व्यवस्थापनको लागि पनि खर्च हामीले नगरपालिकाले चाहिँ सहयोग गर्दै आएको छ। नियमित रूपमा त्यो मागिरहनु पर्दैन, हाम्रो नियमित कार्यक्रम अन्तर्गत पर्छ। र त्यति मात्रै नभएर चाहिँ अहिले राई समुदायहरूको आफ्नो भाषा, परम्परा, धर्म, संस्कृतिलाई चाहिँ संरक्षण गर्दै आउने अहिले यसो हेर्दाखेरि चाहिँ धामी झाँक्रीहरू भएको कारणले गर्दाखेरि, किनभने अब चाहिँ हाम्रो सबै मुद्दमी विधि अन्तर्गत चाहिँ जन्मदेखि मृत्यु प्रयत्नको सबै कामहरू चाहिँ मुद्दमी विधिबाट गरिन्छ। त्यो मुद्दमी विधि, मुद्दमी संस्कृति चाहिँ हाम्रो राईहरूको चाहिँ धामीहरूबाट मात्रै हुने भएको हुनाले गर्दाखेरि धामीहरूलाई चाहिँ हामीले प्रोत्साहन भत्ता स्वरूप चाहिँ मासिक 1000 रुपियाँ उपलब्ध गराउने भनेर, किनभने उहाँहरू अहिले पछिल्लो समयमा चाहिँ धामी झाँक्रीहरूप्रतिको चाहिँ मोह बढ्न थालेको छ, घटेको छ।
संस्कृति जोगाउने पनि
जोगाउने भनेको उयो हो। अहिलेसम्मको चाहिँ संस्कृतिलाई निरन्तरता दिने भनेको चाहिँ धामी झाँक्री नै भएको कारण, जस्तो हाम्रो विवाह, व्रतबन्ध, जन्म, मृत्यु सबै कार्यमा चाहिँ धामीको आवश्यकता छ। तर धामीलाई हेर्ने दृष्टिकोण चाहिँ समाजको चाहिँ अलिक फरक भएको कारणले गर्दा धामी पेसाप्रति मान्छेको आकर्षण होइन, विकर्षण भएको कारणले गर्दाखेरि यो धामी पेसालाई जगेर्ना गरिकन राईहरूको पेसालाई के अरे धर्म संस्कृतिलाई निरन्तरता दिनको लागि पनि नगरपालिकाले थोरै यसो धामी झाँक्री प्रोत्साहन कार्यक्रम पनि लिएर आएको छ।